नमस्कार अनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। कार्यक्रम हो जीवनसाथी र म उमिता बस्नेत। दर्शकवृन्द, खेलमा दुईटा कुराले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र त्यो हो हार र जित। हार तब हुन्छ जब तपाईको अपोनेन्ट कमजोर हुन्छ र जित तब हुन्छ जब तपाई उत्कृष्ट साबित हुनुहुन्छ। तर त्यो खेलमा दुवै खेलाडीहरू उत्कृष्ट भयो भने के हुन्छ होला त? पक्कै पनि खेल एकदमै रोमाञ्चक मोडमा गएर टुङ्गिन्छ। हजुर, आजको यस हाम्रो कार्यक्रम जीवनसाथीमा हामीमा आज दुईजना यस्ता अतिथिहरू हुनुहुन्छ जो कराते खेलसँग सम्बद्ध हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ तारा गुरुङ र कुशल श्रेष्ठ। स्वागत छ दुवैजनालाई।
नमस्कार,
धन्यवाद।
हजुर, पक्कै पनि अब यो खेलमा दुवैजना उत्कृष्ट हुनुहुन्छ, कसले जित्ला त?
बाहिर चाहिँ म जित्छु होला, घरमा त उसले जित्छ।
घरमा किन भिडन्त पर्छ क्या? तारा दिदीले चाहिँ एकदमै कुशल दाईलाई चाहिँ नि अन्डरमा राख्नु भइरहेछ क्या?
मैले जित्छु घरमा।
त्यस्तो त होइन, तर अब केटा मान्छेहरू अलिकति घरको अब ऊ त खेलाडी मात्र नभएर मेरो वाइफ पनि हो, त्यही भएर केटा मान्छेहरू अलिकति लोयल नै हुन्छ केटी मान्छे भन्दा।
हजुर, साँच्चै उहाँले भन्नुभयो बाहिर चाहिँ नि म नै जित्छु तर घरमा चाहिँ नि ताराले नै डिफिट गर्छ मलाई भन्नुभयो। कसरी कन्ट्रोलमा राखिरहनु भएको छ कि होइन यो मायाकै यो कन्ट्रोल हो भन्ने योस् भयो?
मायाको कन्ट्रोल होला, मायाको कन्ट्रोल। बाहिर जित्छ भन्नाले अब उहाँले भनेको ठिक नै हो।
अवश्य पनि केटी मान्छेहरू त केटा मान्छेसँग तुलना अलिक फिजिकल्ली पनि स्ट्रङै हुन्छ,
फिजिकलीमा चाहिँ,
अनि त्यही भएर पनि गाह्रै हुन्छ।
फिजिकलमा मात्र है,
हजुर, पक्कै पनि।
केटी मान्छे र केटा मान्छेमा चाहिँ फिजिकलमा मात्र,
हजुर, अरू कुरामा होइन, कुरामा महिलाको प्रतिस्पर्धामा त अलिकति लाइट खेल हुन्छ भनिन्छ होइन,
अरू कुरामा त समान।
हजुर,
पुरुषकोमा त हुन्छ नि, पुरुषहरू फिजिकली पनि रफ पनि हुन्छ होइन।
रफ नै हुन्छ है, रफ नै हुन्छ।
तपाईँलाई चाहिँ कतिको डर लाग्छ?
म त्यो कुरामा त उहाँमा त म एकदम कन्फिडेन्ट छु गेममा चाहिँ, हार जित भन्ने कुरा पनि म कन्फिडेन्ट छु। उहाँ चाहिँ एकदमै राम्रो खेलाडी हो, मेरो नजरमा चाहिँ सबैको नजरमा उहाँ चाहिँ एउटा अनुशासित प्लस एकदम राम्रो खेलाडी हुनुहुन्छ उहाँ चाहिँ होइन। अनि उसले जे खेल्दाखेरि एउटा विचार पुऱ्याएर खेल्नुहुन्छ क्या उहाँले, के कसरी खेल्दाखेरि अपोनेन्टलाई कसरी के गर्ने भन्ने कुरा उहाँलाई सबै कुरा थाहा छ, किनभने सिनियर, धेरै सिनियर खेलाडी, सबै थाहा छ खेलमा। अनि त्यही भएर मलाई ढुक्क लाग्छ उहाँले स्योर जित्नुहुन्छ। अब त्यो कराते खेल्दाखेरि चेस खेल त होइन होइन, तर बिस्तारै बिस्तारै त्यो रगत आउने भनेको त्यो हातहरूले त्यो अलिकति ड्यामेज हुनुको त्यो माइनर कुरा, त्यो कराते मात्रै भइरहेको छ होइन, चेस गेम त होइन। म त त्यो बेलामा त कन्फिडेन्ट छु म उहाँ गेम खेल्दाखेरि चाहिँ उहाँले जित्नै हुन्छ भन्ने कन्फिडेन्ट छु। के होला यस्तो अबि डर लाग्ने त्यो चाहिँ कति लाग्दैन मलाई।
हजुर, अब तपाईँ पोखराको मान्छे, उहाँ धनकुटाको मान्छे है, केटीहरू पोखराका निकै राम्रै हुन्छन्, अहिले हामीले पनि देखिरहेको छौँ, उहाँ निकै नै राम्रो हुन्छ। कसरी पट्याउनु भयो तारा दिदीलाई?
अब यो कुरा चाहिँ धेरै ठाउँ धेरै तरिकाले धेरैचोटि कुरा भइसक्यो विषयमा। पहिला अब मेरो घर त धनकुटा हो होइन, धनकुटाबाट म पूर्वाञ्चल, त्यतिखेर कोशी अञ्चल सेलेक्सन हुन्थ्यो। सेलेक्सनबाट त्यो चाहिँ 56 सालमा होला सायद क्राउन प्रिन्स कप भन्ने गेम भएको थियो त्यतिखेर। म पूर्वाञ्चलबाट सेलेक्ट भएर आएको थिएँ, ऊ चाहिँ पश्चिमाञ्चलबाट सेलेक्ट, सरी त्यतिखेर पूर्वाञ्चल थिएन, कोशी अञ्चलबाट सेलेक्ट भएर आएको थिएँ, ऊ गण्डकी अञ्चलबाट सेलेक्ट भएर आएको थियो। त्यतिखेर देखियो साँच्चै नै भन्नु पोखराको केटीहरू त राम्रै हुन्छन् होइन। त्यही माथि अब हामी पूर्वेलीहरूले अब अलिकति यस मन पराउँछन् पश्चिमेलीहरूलाई, स्पेसल गुरुङ मगरहरू फेरि होइन, पोखराको गुरुङहरू एकदम राम्रो हुन्छ भन्छ। त्यतिखेर देखियो, तर त्यो रिलेसन त्यति भन्नाले एउटा साथीको नाता मात्रै देखादेखि मात्रै भयो, त्योभन्दा अगाडि रिलेसन बढेको थिएन। तर पछि 8 7 9 7को ट्रेनिङको लागि म काठमाडौँ आएँ र ऊ पनि ट्रेनिङ काठमाडौँ नै गर्नु थालेपछि चाहिँ रङ्गशालाले नै हामीलाई नजिक बनायो त्यस पछाडि चाहिँ।
हजुर, तारा गुरुङ, कुशल श्रेष्ठ, अन्तर्जात विवाह, घरमा चाहिँ नि स्वीकृति पाइयो पाइएन के थियो?
मेरोबाट चाहिँ अलिकति गुरुङहरू पोखराको अलिकति त्यो नै हुन्छ होइन। पोखरा मेरो घरमा चाहिँ अलिकति त्यो भयो, उहाँको चाहिँ अब पूर्वतिर प्रायः जस्तो जातभात नहुँदो रहेछ कि, हुँदैन जातभात भनेको के पनि होइन, के अरे महिला र पुरुष मात्र होइन। त्यो उहाँ घरको त्यस्तो रहेछ, त्यस्तो उहाँको पछि त्यो के ऊ भएन। मम्मी पनि उहाँको इन्टरकास्ट के, उहाँ मम्मी चाहिँ छेत्री हुनुहुन्छ, उहाँ बाबा चाहिँ श्रेष्ठ हुनुहुन्छ। त्यही भएर उहाँकोबाट त केही भएन मलाई त, उहाँबाट त मलाई उस भएन, तर मेरोबाट चाहिँ अलिकति उस आउँदा त्यो अलिक दबाबहरू, अब नेवारहरू भनेपछि अलिकति बाहुन दुष्ट नेवार इष्ट हुन्न भन्ने चाहिँ थेगै छ नि, त्यस्तो चाहिँ उहाँबाट चाहिँ के भन्छ त्यस्तो ऊ भएन। अनि मेरोमा चाहिँ अब पोखराबाट चाहिँ गुरुङहरूले बाहुन दुष्ट नेवार इष्ट हुँदैन यस्तो यस्तो कुराहरू भएको थियो। तर पछि पछि उहाँको त्यो डिसिप्लिन योहरू सबै कुराहरू, यो लगनशीलताहरू सबै कुराहरू बुझेपछि नि राम्रै रहेछ ज्वाइँ भन्ने कुरा जस्तो भएपछि धेरै त्यति गाह्रो चाहिँ भएन।
कुशल श्रेष्ठ दाईलाई चाहिँ नि आफ्नो अब हितैषी जीवनसाथी बनाउँछु नै भनेर चाहिँ नि कसरी आफ्नो फ्यामिलीलाई कन्भिन्स गर्नुभयो त?
कन्भिन्स त होइन, उहाँले चाहिँ गेमहरू खेल्यो, जित्यो होइन। पछि एक्सेप्ट भएको नि घरमा त, पहिला त हामी दुईजना सँगै बस्थेँ, यो गरेको थिएन। पछि उहाँ गेमहरू जित्दै आउनुभयो, पढाइहरू, उसको लगनशीलताहरू, काम गरेको क्रियाकलापहरू, साथीभाइहरू कुरा भइहाल्छ नि। त्यसपछि यो त्यो भन्यो। अनि पछि फ्रेन्डको रूपमा पनि फेरि लगेर त्यत्तिकै बहिनीहरूलाई, भाइहरूलाई, मेरो दिदीहरूलाई, मेरो कजनहरूलाई चिनाउँदै जाँदाखेरि उहाँको गफहरू यो देख्दाखेरि धेरै राम्रो लाग्यो। त्यसपछि मन बाबालाई सकिहाल्छ नि,
हजुर, कन्भिन्स आखिर प्रेमको जित भएरै छाड्यो।
भएर छोडिहाल्छ नि।
प्लस अब नेपाली समाजमा एउटा आफ्नो छोरीले मन पराएको केटा एकदम सक्षम भयो भने चाहिँ नि बाबुआमाले चाहिँ नि केही नसोचिकन दिने चलन छ।
त्यो त हो,
हजुर, अब कुशल दाई, उहाँ गुरुङ परिवारको छोरी होइन, अब गुरुङ परिवारका मान्छेहरू चाहिँ एकदम रिसा हुन्छन् भन्छन् होइन, के रिसको झोकमा केही पिटाइ सिटाइ खानु भएन नि?
त्यस्तो चाहिँ खाइएन। अनि गुरुङहरू रिसाइ हुन्छ भन्छन्, तर उसको फ्यामिलीमा अरू सबै बहिनीहरू बाबाहरू त्यस्तो हुनुहुन्न, ऊ मात्रै, ऊ चाहिँ अलिकति रिसाइ छ, तर त्यति साह्रो पनि होइन। मेरो फ्यामिलीमा पनि पहिला चाहिँ अलिकति हामीले गाह्रै भएको थियो, किनकि घरबाट बिहे गर्ने उमेर त भएको थिएन मेरो, अलिक चाँडै नै बिहे गरियो। तर मैले मेरो पर्सनल हिसाबमा चाहिँ ठिक टाइममा बिहे गरेछु जस्तो फिलिङ्स भयो मलाई। पछि बिहे नगरे भए के हुन्थ्यो, केटा मान्छेहरू होइन साथीसँगै लाएर कता के हुने त्यो छुट्टै कुरा हुन्थ्यो। तर पछि चाहिँ मलाई फिल भयो कि मैले सही टाइममा बिहे गरेको रहेछु भन्ने फिल भयो। पछि मेरो फ्यामिलीमा ताराले भने जस्तै मम्मी इन्टरकास्ट भएको हिसाबले जातमा चाहिँ त्यति प्रब्लम आएन होइन। तर त्यही हो, घरमा अलिकति कन्भिन्स गराउन मलाई पनि गाह्रै भएको थियो। तर अब माया भएपछि केहीले पनि रोक्दैन रहेछ कि। अनि उसको फ्यामिलीले पनि पछि राम्रै भयो। अनि फ्यामिली रिलेसन त्यही त हो नि, नचिनुन्जेल मात्रै हो गाह्रो। र बाउदुष्ट नेवारिष्ट भन्ने कुरा चाहिँ कथा एउटा भनौँ न के भन्छ त्यसलाई, स्लोगन के भन्छ थेको, त्यो चाहिँ अब हुनु कति ठाउँमा नहुनु, बाउ दुष्ट पनि छ कति ठाउँमा होइन, तर नेवारहरू त्यति धेरै हुँदैन, राम्रै हुन्छ नेवारहरू
थेको जस्तो
राम्रै हुन्छ नेवारहरू, अहिले आएर थाहा पाउनुभयो।
राम्रो हुँदो रहेछ, राम्रो हुँदो रहेछ। हो,
हजुर, अब कुशल दाइले भनिहाल्नु भयो मैले त्यति बेला सानो उमेरमा बिहे गरेँ होला, तर अहिले आएर चाहिँ त्यो डिसिजन राइट हो भनेर तपाईँले फिल भयो त्यो कुरा।
एकदम।
के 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 चेन्ज हुँदो रहेछ त आफ्टर म्यारेज र बिफोर म्यारेज?
आफ्टर म्यारिज भन्ने, आफ्टर म्यारिजमा के प्रब्लम हुन्छ भने फ्यामिली हेर्नुपर्ने, आफ्नो वाइफलाई कसरी खुसी पार्नुपर्ने, एउटा हस्बेन्ड पनि हुनु पऱ्यो, बाउ पनि हुनु पऱ्यो, सबै कुरा आफ्टर म्यारिज कसरी मेन्टेन गर्ने भन्ने कुरा थियो। त्यो कुरामा मलाई एकदम ताराले एकदमै हेल्प गर्यो। हामी दुईजना हस्बेन्ड वाइफ भन्दा पनि फ्रेन्ड्स बढी छौँ हामी होइन, बेस्ट फ्रेन्ड बढी छौँ। मेरो हरेक कुराहरू, मेरो प्रब्लम्सहरू एभ्रिथिङ्स उसले सेयर गर्यो, अनि त्यो भएर मलाई सजिलो भयो। बिफोर म्यारिज चाहिँ एउटा म घरबाट के काठमाडौँमा केही गर्छु भनेर, स्पोर्ट्समा केही गर्छु भनेर काठमाडौँ आएको थियो, स्ट्रगल गरेको थिएँ। त्यो गाह्रो भएको थियो मलाई एक्लैलाई मेन्टेन गर्नु सबै कुरा, आऊ वास्तवमा भन्यो भने जाऊ ट्रेनिङ गर्नु जाऊ, आऊ खाना बनाऊ खाऊ, सबै एक्लै गर्थेँ म। अनि ऊ आएपछि मलाई हेल्प पनि भयो, ह्यान्ड टु ह्यान्ड गर्यो हरेक काममा उसले, सबै कुरामा। अफिसमा पनि ऊ पनि जब होल्डर थियो, म पनि जब होल्डर थिएँ। त्यसरी पनि हामी फाइनेन्सियली पनि सपोर्ट भयो हामी दुईजनालाई, अनि काममा पनि सपोर्ट भयो। र उसले कति कुराहरूमा निराश भइरहेको हुन्छ होइन, अब एक्लो ठाउँमा आएपछि, भ्यालीबाट बाहिर आएपछि यहाँ भ्यालीमा अलिकति प्रब्लमै हुन्छ, अलिकति यहाँको मान्छेहरूले, सबैजना नभनौँ होइन, कोही मान्छेहरूले अलिकति डोमिनेट गर्ने खालको अलिकति त्यस्तो प्रवृत्ति थियो। तर उसले त्यो कुरामा मलाई एकदम हेल्प गर्यो त्यतिखेर एकदमै।
हजुर, धेरै नै हेल्प गर्नुभयो। हजुर, अब रङशाला भनेको हरेक खेलको एउटा मुख्य कार्यालय नै भनौँ न होइन, अब त्यहाँ उसो पनि खेल हुन्छ, तेक्वान्डोदेखि लिएर कराते हरेक एथलेटिकदेखि लिएर हरेक कुरा होइन।
हजुर,
तारा दिदी, अब कुशल दाईलाई गोल्ड मेडलिस्ट, सबैको हाई हाई, सबैको हुन्छ नि एउटा प्लेयर भनेपछि छुट्टै नाम, तपाईँले कुनै एउटा एक्सपिरियन्स त्यसरी फिल गर्नुभएको छ जुनमा चाहिँ नि कुनै केटीले कुशल दाईलाई मन पराइरहेको आफ्टर म्यारेज छ नि, यो केटीले चाहिँ कुशललाई अहिलेसम्म पनि मन पराउँछ भने कुनै थाहा छ?
त्यो थाहा छैन मलाई, रियली थाहा छैन त्यस्तो चाहिँ मलाई। छ होला उसको फ्रेन्डहरू छ होला, मन त पराइहाल्छ एउटा यङ केटाले, एउटा यङ केटीले त्यो मन पराउँछ भनेको त्यो त स्वाभाविक कुरा हो, छ होला। तर मेरो कानसम्म चाहिँ आइपुगेको छैन।
कान्छामा आइपुग्यो भने चाहिँ के गर्नुहुन्छ?
त्यो त अब त्यही बेलामा जान्छ, त्यही बेलामा जानिन्छ।
त्यही बेला जान्छ। प्लेयर हुनुहुन्छ केही अभियसली फाइट त हुन्छ कि
अरे कुन कुन तरिकाले मन परायो उसले, एउटा फ्रेन्डको तरिकाले उसको गेम हेरेर मन परायो कि उसको यो हरेक एक्टिभिटीहरू हुन्छ नि।
होइन? जीवन साथी नै बन्ने तरिकाले मन परायो भने के गर्नुहुन्छ?
खोइ त्यस्तो कोही आएको छैन, आयो भने चाहिँ त्यही बेलामा थाहा हुन्छ, त्यही बेलामा थाहा हुन्छ।
सतर्क अहिलेदेखि नै बनाइरहनु।
त्यो कुरामा त उहाँबाट त मलाई त पुरा आँखा चुम्मा गरेर आँखा कालो पट्टी लाएर मलाई त पुरा विश्वास छ।
कहिलेकाहीँ विश्वास गर्दा गर्दै पनि शङ्का गर्न मन लाग्छ नि।
सँग गर्ने बाटो ठाउँ नै हुँदैन, जुन ठाउँमा जाऊ सँगै हुन्छ, स्कुल जाऊ सँगै, अफिस जाऊ सँगै, ट्रेनिङ गरेर सँगै, कुन बेलामा छुट्टिन्छ हामी। उसको साथीहरू सबै मेरो साथीहरू, मेरो साथीहरू सबै उसको साथीहरू हो कि होइन? एभ्री टाइम सबै ठाउँमा चाहिँ एउटै के एउटै वे हो हाम्रो त।
दिदीले तपाईँलाई यो चाहिँ हुन्छ नि मिठो तरिकाले नै सम्झाइरहनु भएको छ क्या, हुन्छ नि तिमीले यस्तो गर्यो भने म गर्छु।
एरिना हुन्छ नि त, यस्तो एउटा एरिना हुन्छ कि त्यो एरिनाबाट बाहिर यो एरिना एउटा सीता रेखा भन्ने हुन्छ नि, सबैको हुन्छ कि त्यो एउटा त्यो के भन्छ, के रेखा भन्छ नि त्यो
लक्ष्मण रेखा।
परापूर्वकालमा लक्ष्मण रेखा थियो, यहाँ चाहिँ सीता रेखा।
लक्ष्मण रेखा, त्यो रेखा चाहिँ उता नजाऊ, त्योभन्दा भित्र जे गर्दा साथी हुन्छ, भाइ हुन्छ, हामीहरू अब यत्रो खेलाडीहरू हामी सबैले चिनिरहेको हुन्छ, कसैले एक कफी खाउन साथी भनेको हुन्छ, कहिले के भनेको हुन्छ, नो प्रब्लम त्यो कुरामा। त्योभन्दा सीमाभन्दा अलिकति बाहिर गएपछि त्यो बेलामा के हुन्छ त्यो भगवान् जान्छ, त्यो उहाँले जान्नुहुन्छ। तर त्यस्तो कुरामा चाहिँ थाहा छैन, अहिलेसम्म चाहिँ परेको छैन। त्यो त 7-8 वर्ष लगभग भइसक्यो हाम्रो म्यारिड लाइफ, त्यो चाहिँ अहिलेसम्म निक्लेको छैन।
हजुर, अब अहिले चाहिँ हामीसँग तपाईँहरूलाई दिनलाई ग्लोब पनि छैन या भनौँ कुनै एरिना पनि छैन, म्याट पनि छैन तपाईँहरूलाई एउटा तपाईँको दक्षता देखाउनलाई, तर हामीसँग एउटा गिटार छ। गिटारमा कुशल दाइलाई दिन्छु म, उहाँले एउटा मिठो गीत तारा दिदीको नाममा गाउनु पर्ने हुन्छ।
त्यो बिहे पछाडि म काममा अलिक बिजी भएँ, ट्रेनिङमा बिजी भएँ। त्यस पछाडि मैले 7-8 इयर्स भयो मैले गिटार नछोएको। अनि फेरि मैले गीत गाएको उसलाई मन पनि पर्दैन
होइन, त्यो चाहिँ होइन।
ल दर्शकवृन्द, 7-8 वर्ष भइसक्यो कुशलजीले गिटार सुन्नु नभएको।
अनि त्यो भएर पनि
अब अहिले आएर चाहिँ कस्तो धुन आउँछ त त्यो गिटारबाट? हामी जानेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँहरू हुनुहुन्छ कार्यक्रम जीवन साथीमा र म उमिता बस्नेत र हामीसँग आजको गेस्ट हुनुहुन्छ कुशल श्रेष्ठ र तारा गुरुङ। फेरि पनि स्वागत त गर्छु, तर रिङमा एकदमै एक्टिभ देखिने कुशल श्रेष्ठ दाई आज गिटार बजाउन पनि एक्टिभ हुनुहुन्छ, त्यो पनि तारा दिदीको लागि। कुन गीत सुनाउँदै हुनुहुन्छ त आज हाम्रो लागि?
उसको लागि स्पेसल गीत त ओ साथी रे तेरे बिना भी क्या जीना।
धेरै राम्रो गीत,
ओ साथी रे तेरे बिना भी क्या जीना, तेरे बिना भी क्या जीना, फूलों में कलियों में, फूलों में कलियों में, इस दिल की गलियों में, तेरे बिना कुछ कहना, तेरे बिना भी क्या जीना, ओ साथी रे तेरे बिना भी क्या जीना, तेरे बिना भी क्या जीना।
धन्यवाद।
निकै नै राम्रो, निकै नै राम्रो। तारा दिदी, तपाईँलाई पनि गाउँ गाउँ जस्तो फिल भएन?
गाउनै आउँदैन मलाई त।
गाउन आउँदैन। अब कुशल दाइले त तपाईँको निम्ति गीत गाएर सुनाउनु भयो, तपाईँ चाहिँ के गर्नुहुन्छ त?
Thank you so much.
Thank you so much भन्न चाहनुहुन्छ है। हजुर, अब जीवनको भावी योजनाको बारेमा कुरा गरौँ है। यत्रो वर्ष भइसक्यो खेल जीवनमा समर्पित भएर अन्तर्राष्ट्रिय स्तरमा नेपालको झन्डा एकदम उच्च गरिरहनु भएको छ होइन? के लाग्छ अब कति क्षणसम्म खेल्ने या कति पिरियडसम्म खेल्ने?
अब मार्सल आर्ट्स भन्ने कुरो अरू गेम जस्तो पनि हुन्न, एउटा एज क्याटेगोरी पनि हुन्छ, क्राइटेरिया पनि हुन्छ र फिजिकली पनि साथ दिँदैन। अब कति वर्ष खेल्छौँ, 2-3 वर्षभन्दा बढी खेल्न पनि नसक्ने अवस्था पनि छ। अरू कुरा अब हामी धेरै ठाउँ विदेश पनि गयो होइन, अनि त्यहाँको खेलाडीहरूको सबै रहनसहन बुझ्यो। नेपालमा एकदमै कम छ, हामीलाई फेसिलिटीदेखि लिएर सबै कुरा कम छ। तर हामीले अब अरूले घोडा चढ्यो भन्दैमा हामीले धुरी चढ्नु मिल्दैन होइन। हाम्रो देशको कन्डिसन अनुसार अलिकति पहिलाभन्दा धेरै राम्रो हुँदैछ खेलाडीहरूको लागि। तर हाम्रो अब मैले चाहिँ हामी दुईजनाले नै के सोचेको छौँ भने स्पोर्ट्समा लागेर स्पोर्ट्सलाई केही योगदान गरौँ भन्ने सोचेको छ। एउटा स्पोर्ट्स मेरो सपनामा चाहिँ एउटा स्पोर्ट्स एकाडेमी बनाउने विचार छ। अब सबै गेमको अब जस्तो फुटबल एन्फाले फुटबलको लागि गरेको छ नि, अब हामी कराते खेलाडी भएको भएर स्पेसल नेपालमा मार्सल आर्ट्सको राम्रो स्कोप पनि छ। मार्सल आर्ट्सको चाहिँ एउटा एकाडेमी जस्तो बनाउने मेरो एउटा ड्रिममा छ। यो गर्नु म पछि मैले पैसा कमाएँ, धेरै पैसा कमाएको डोनर्स भयो भने म यो गर्छु भन्ने चाहिँ मेरो छ।
हजुर, हामी नेपालको खेल स्थितिको कुरा गर्न थाल्यो भने भावुक हुन्छौँ होइन?
एकदम हो हो।
सायद म यो भावुक स्थितिलाई चाहिँ फेरि म दोहोऱ्याउन चाहन्न। म अहिले किन रोमान्टिक माहौल चलिरहेको छ, म त्यही अनुसार कुरा गर्न चाहन्छु। म तपाईँहरूको फर्स्ट डेटिङको बारेमा जान्न चाहन्छु, म दिदीबाट जान्न चाहन्छु, फर्स्ट डेटिङ कहाँ गइयो?
डेटिङ भन्ने कुरा नै त्यस्तो तरिकाले गर्नु रङ्गशाला प्रायः ट्रेनिङ रङ्गशालामा हुन्थ्यो।
रङशाला नै हो क्या हो डेटिङ पनि?
ट्रेनिङ गर्दा गर्दा रात परिहाल्थ्यो अनि आफ्नो घर हुन्थ्यो। अनि स्याटरडे एक दिन फुर्सद पाएको हुन्थ्यो, त्यो बेलामा पनि घरमै आफ्नो आफ्नो घरमै बिजी हुन्थ्यो। अब म आफ्नै घरमा बिजी हुन्थ्यो, उहाँ चाहिँ आफ्नो तरिकाले बिजी हुन्थ्यो, उहाँ पढ्नु पनि हुन्थ्यो होइन, अनि बिजी हुन्थ्यो। कहिलेकाहीँ यस्तो जानै पर्ने ठाउँ भने लङ टुर त्यति गइन्थेन कि के त्यो उसै थिएन, जहिले पनि भेट भइरहेको थियो। अनि गइहालेछ भने एउटा बसन्तपुरसम्म जान्थ्यो, अनि चिया खान्थ्यो, गफहरू गर्थ्यो। गफ नै के हुन्थ्यो र,
गफ पनि खेल सम्बन्धी नै होला
खेल सम्बन्धी हुन्थ्यो। तिमीले यसरी हानेको भए यो हुन्थ्यो, त्यसरी हानेको भए यो हुन्थ्यो, अनि गफै हुन्थेन। उहाँ फेरि धेरै बोल्ने खालको मान्छे छैन, म मात्र कति बोल्ने, मेरो गफ त सिधिसक्थ्यो। अनि बोलीमा त सुनिराख्नुहुन्थ्यो। अनि आखिर उहाँको गफ आउने पनि यसरी गेम खेल्यो यसो हुन्थ्यो, खालि गेम खालि गेम, अनि गफै हुन्थ्यो नि त्यस्तो त्यो
सायद, त्यही भएर हो कि उहाँ तपाईँ बोलिरहनुहुन्छ, उहाँ सुनिरहनु भएछ, त्यही भएर यतिका समयसम्म चलिरहेको हो कि?
हो होला होला त्यो चाहिँ
हजुर, अब कस्तो है खेलाडीको जीवन, डेटिङ स्थल पनि रङशाला नै।
रङ्गशाला
रङ्गशालै।
फेरि कुनै दिन अब जस्तो अब हामी डेटिङ भन्ने बित्तिकै राम्रो भएर जानुपर्छ भन्नुहुन्छ, तपाईँहरू त के ट्र्याकसुटमै भेट्नुहुन्थ्यो क्या?
राम्रो भनेको मनमा हुनुपर्छ। उहाँले सबै कुरा मलाई बुझ्नुपर्छ, मैले उहाँलाई सबै कुरा बुझिसकेको छु है। उहाँ कतिको मान्छे मेरो लागि कतिसम्मको त्यो मान्छे, म कतिसम्मको उहाँको मान्छे भन्ने बुझिसकेको छु। त्यो बाहिरी राम्रो मात्र भएर चाहिँ त्यो चाहिँ राम्रो भनिँदैन, त्यसलाई राम्रो भनेको मनमा हुनुपर्छ। उहाँको एकदम मन राम्रो हुनुहुन्छ। उहाँ जे ड्रेसमा आए पनि, जे जस्तो भए पनि नि उहाँको मन धेरै राम्रो छ नि, त्यसै कारण मेरो लागि धेरै राम्रो।
कुशल दाई तारा दिलले निकै फकाइरहनु भएको छ, भ्यालेन्टाइन डे पनि आउँदैछ, सायद गिफ्टको लागि हो कि?
त्यस्तो त होइन, उसलाई मैले प्रायः सधैँ गिफ्ट दिइरहने हुन्छु होइन, तर त्यस्तो त छैन।
गिफ्ट एकदम भनिदिइहाल्नु, तपाईँले के के गिफ्ट दिनुभयो त?
मलाई गिफ्टहरू भनेको चाहिँ अब पर्सनल पर्सनल छ। प्रायः जस्तो भ्यालेन्टाइन डेहरूमा चाहिँ प्रायः जस्तो हामी बाहिर नै भइरहेको हुन्छ कि।
अहिलेसम्म धेरै कस्तो कोइन्सिडेन्ट पर्छ भने हामी कति वर्ष भयो भ्यालेन्टाइनमा प्रायः विदेश नै भइरहेको हुन्छ क्या।
कस्तो लक्की छ भने हाम्रो जोडी, मैले आफैले भनेको।
हामी एकपल्ट लन्डन थियो, एकपल्ट हङकङ थियो, एकपल्ट कता थियो, एकपल्ट मलेसिया थियो, त्यसरी विदेश भइरहेको हुन्छ कोइन्सिडेन्स।
एकपल्ट लन्डन, एकपल्ट मलेसिया थियो, त्यस्तो भइरहेको छ। कहिले कहिले युरोप हुन्थ्यो, योपालि फेरि युरोप नै छौँ हामी टुर्नामेन्टको लागि, प्लस आफ्नो घरेसी कामको लागि पनि युरोप जाँदैछौँ हामी होइन।
युरोपमै हुनुहुन्छ,
युरोप प्लस यो युरोप कन्ट्रीहरूको लागि जाँदैछ, घरेसी काम प्लस गेमको लागि पऱ्यो नि। फेरि भ्यालेन्टाइन पनि खास वहीँ हुने भएको भएर त्यस्तो के परिरहेको होइन, त्यो के त्यस्तो गिफ्ट भन्ने कुरा
हाम्रो फेरि भ्यालेन्टाइन र हाम्रो म्यारिज एनिभर्सरी सँगै छ क्या।
सँगै छ कि यो माघ,
निकै नै राम्रो।
हजुर,
त्यही भएर प्रायः चाहिँ बाहिरै परिरहेको हुन्छ हाम्रो। अनि त्यो नै अचम्म लाग्छ मलाई।
हजुर, अब स्मरण त होला नि मलाई, यो मेरो श्रीमानले चाहिँ यो गिफ्ट चाहिँ नि साह्रै राम्रो दिनुभयो, मेरो मनलाई छोयो भने त केही होला नि गिफ्ट
छ त नभनौँ नभनौँ
छ तर नभने सायद हेर्ने यो के यो कुराहरू सेक्रेट पनि राख्नुपर्छ, प्राइभेसी मेन्टेन गर्दै राम्रो हुन्छ।
त्यही भएर
अनि कुशल दालाई के याद छ उहाँले गिफ्ट दिएको?
गिफ्ट दिएको पहिला मलाई चाहिँ याद छ, एउटा मलाई ग्रिन टी सर्ट दिएको थियो क्या उसले, ग्रिन टी सर्ट दिएको थियो।
त्यस्तो भन्ने पर्दा चाहिँ त्यस्तो स्पेसल चाहिँ एउटा ग्लोभ्स उहाँ चाहिँ मभन्दा धेरै गेम खेलिसक्नु भएको छ। उहाँसँग ग्लोभ्सहरू चाहिँ राम्रो राम्रो क्वालिटीको ग्लोभ्स हुन्छ। उहाँले एउटा ग्लोभ्स दिनुभएको थियो कि मलाई,
खेलाडीहरूको फेरि गिफ्टहरू पनि तपाईँलाई ग्लोभ्स बेल्ट दिनुभयो होला, घी दिनुभयो होला, कराते ड्रेस दिनुभयो होला,
ग्लोभ्स, बेल्टहरू त्यस्तोहरू हो, त्यस्तोहरू कस्तो इम्पोर्टेन्ट हुन्छ नि त्यहाँ। उहाँले चाहिँ किन तिमीले अनि बेस्ट अफ लक, तिमी राम्रोसँग गेम खेल है भनेर मलाई उहाँले दिनुभएको थियो।
हो, ड्रेस पनि दिएको छु मैले, ड्रेस पनि दिएको छु उसलाई गिफ्ट।
नेसनल गेममा चाहिँ कस्तो भने क्षेत्र क्षेत्र गेम हुन्थ्यो नि, पश्चिमाञ्चलमा गेम खेल्न गएँ, अब ट्रेनिङ गरेँ नेसनलमा, काठमाडौँमा ट्रेनिङ गरेँ, अब गेम खेल्नु त आफ्नो ठाउँमा जिल्लामा जाँदा पनि त्यो बेलामा चाहिँ म तिमीलाई एउटा कुरा दिन्छु है भने के भने यस्तो गाएर अनि एउटा मलाई ग्लोभ्स दिनुभएको थियो कि ल बेस्ट अफ लक भनेर ग्लोभ्स दिनुभएको थियो होइन। ग्लोभ्स र अनि रेड बेल्ट दिनुभएको थियो क्या मलाई, एउटा येल्लो र के अरे ब्लू र रेड हुन्छ नि गेम खेल्दा, रेड बेल्ट दिनुभयो, बेस्ट अफ लक भनिदिनु भएको थियो। त्यो मेरो राखिरहेको छु, त्यो नभन्नु भनेको भनिहालेँ।
त्यो अहिले पनि लक्की नै साबित भइरहेछ।
एकदमै लकी
हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ होइन। अब अन्त्यमा तारा गुरुङको आँखामा कुशल श्रेष्ठ कस्तो प्रकारको जीवनसाथी?
जीवन साथी, मेरो बेस्ट फ्रेन्ड साथी भयो, यो हस्बेन्ड भन्दा पनि बेस्ट फ्रेन्ड, धेरै साथी एकदमै, हामी त एकदमै बेस्ट फ्रेन्ड जस्तो।
यो खाऊ यो नखाऊ, यो यसरी हेर्नु यसरी नहेर्नु, एकदमै त्यो बुढी भएर तिमीले यो ड्रेस लाएर हिँड्नुपर्छ, यस्तो गर्नुपर्छ, तिमीले खाना पकाउन म चाहिँ यसरी बस्नुपर्छ, केही छैन। भेरी गुड बेस्ट फ्रेन्ड एकदमै त्यो।
कुशल श्रेष्ठको आँखामा तारा गुरुङ कस्तो प्रकारको जीवनसाथी?
उसमा सबै कुराको गुण छ। मलाई गल्ती गरेको बेला आमा जसरी गाली पनि गरिरहेको छ, घरमा मिठो पकाएर बुढीको वाइफको कर्तव्य पनि पुरा गरिरहेको छ र ट्रेनिङ पिरियडमा, गेम खेल्ने पिरियडमा एउटा प्रमोटरको हिसाबले उसले त्यो पनि गरिरहेछ। एभ्रिथिङ फिट छ उसमा मेरो लागि चाहिँ।
हजुर, आजको कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। र तपाईँहरूको साफ गेम पनि आउँदैछ क्यारे नजिक, त्यसको लागि पनि best of luck.
हजुर हजुर एकदम। Yes, thank you.
हजुर दर्शकवृन्द, तपाईँहरूले आज देखि नै हाल्नुभयो करातेका खेलाडी कुशल श्रेष्ठ जसरी रिङमा पुग्दाखेरि आफ्नो अपोनेन्टलाई जितेरै छाड्नुहुन्छ, तर घरमा आइपुगेपछि नै आफ्नो श्रीमती तारा गुरुङलाई जित्न सक्नुहुँदैन। त्यो के हो त भने माया न हो। हस् दर्शकवृन्द, अर्को हप्ता फरक नयाँ दम्पतिका साथ हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
ओ साथी रे, तेरे बिना भी क्या जीना, तेरे बिना भी क्या जीना, फूलों में कलियों में, फूलों में कलियों में, इस दिल की गलियों में, तेरे बिना कुछ कहना, तेरे बिना भी क्या जीना।